सन्दीप लामिछाने चाहिँ नेपालका एउटा महत्त्वपूर्ण खेलाडी हुन् र अर्को मुख्य कुरा के छ भने अहिले अमेरिका T20 विश्वकप चाहिँ को होस्ट राष्ट्र हो, उसले आयोजना गरेको छ।
नेपालीहरू कुनै पनि क्षेत्रमा पछि छैनौँ।
यसरी आज जुन नेपाल विश्वकपमा जुन खेल्दैछ नि दोस्रो स्थानमा, त्यसमा सन्दीप लामिछानेको चाहिँ एकदम ठुलो हात छ। एक दिन नेपाली जनताले पक्कै पनि अमेरिकी साम्राज्यवादको विरुद्धमा सशक्त रूपमा आन्दोलन गर्नेछन्।
नमस्कार, केन्द्रबिन्दु विशेषमा स्वागत छ। क्रिकेटर सन्दीप लामिछानेले दोस्रो पटक नेपाल सरकार, खेलकुद मन्त्रालय र क्यानको पहलका बावजुद दोस्रो पटक पनि अमेरिकाको भिसा पाएनन्। नेपाललाई 10 वर्षपछि दोस्रो पटक T20 विश्वकपमा छनौट गराउन सबैभन्दा बढी भूमिका निभाएका लेग स्पिनर सन्दीप लामिछानेलाई नेपालस्थित अमेरिकी दूतावासले दोस्रो पटक पनि खाली हात नै फर्काइदिएको हो। लगातारको जनदबाब र सरकारले पहल गर्दा पनि अमेरिकी दूतावासले सन्दीपलाई नपत्याएपछि फेरि एकपटक अमेरिकी साम्राज्यवाद विरुद्ध नेपाली क्रिकेट प्रेमी विरोधमा उत्रिएका छन्। हुन त सन्दीपलाई यसअघि पनि अर्थात् सन् 2019मा पनि अमेरिकाले भिसा दिएको थिएन। हरेक पटक बारम्बार सन्दीपमाथि नै अमेरिका किन निर्दयी बनिरहेको छ भनी केन्द्रबिन्दु टोलीले सर्वसाधारणको धारणा बटुलेको छ। आखिर विश्वकपको आयोजक राष्ट्र नै सन्दीपसँग किन चिडियो? के अमेरिका सन्दीपदेखि डराएकै हो त? हेरौँ एक रिपोर्ट।
यसमा त प्रश्न छ कि यो अमेरिकाको भिसा दिने र नदिने भन्ने कुरा अमेरिकाको निर्णयमा भर पर्छ, त्यो उसको निर्णयको विषय हो। तर कुरा के हो भने उसको निर्णयको उसले कसरी निर्णय गरेको छ भन्ने मुख्य कुरा हो। जस्तो कि भारत र पाकिस्तान एकले अर्काको देशको चाहिँ नेताहरू जाँदैनन्, तिक्ततापूर्ण सम्बन्ध छ र पनि उनीहरूले एक अर्का देशका खेलाडीलाई सजिलोसँग भिसा दिन्छन् र यस प्रकारका प्रतियोगिताहरूमा खेलाउने गर्छन्। अमेरिका र नेपालको मैत्रीपूर्ण सम्बन्ध छ, कूटनीतिक सम्बन्ध स्थापना गरेको धेरै लामो समय भइसक्यो। सन्दीप लामिछाने चाहिँ नेपालका एउटा महत्त्वपूर्ण खेलाडी हुन् र अर्को मुख्य कुरा के छ भने अहिले अमेरिका T20 विश्वकप चाहिँ को होस्ट राष्ट्र हो, उसले आयोजना गरेको छ। आफैले खेलकुद आयोजना गर्ने र त्यहाँ खेल्न जाने खेलाडीहरूलाई भिसा नदिने जुन अमेरिकाको काम हो, यो अमेरिकाको एउटा दादागिरी, एउटा बहुलट्ठीपन भन्छु मैले यसलाई। र यो चाहिँ के हो भने नेपालको सार्वभौम सत्ता र नेपाली जनतामाथि गरेको उसले अपमानजनक व्यवहार पनि हो। किनभने सन्दीप लामिछाने व्यक्तिगत रूपमा जान थालेकै होइनन्। व्यक्तिगत रूपमा त अमेरिकी दूतावासमा दिनमा सयौँजना मान्छेहरूको भिसा लाग्छ पनि होला र भिसा लाग्दैन पनि होला, त्यो मतलबको विषय होइन। तर सन्दीप लामिछाने देशको प्रतिनिधित्व गरेर जाँदै थिए नि त। देशको प्रतिनिधित्व गरेर त्यही देशमा खेल आयोजना गरेर गइरहेको व्यक्तिलाई भिसा नदिनु भनेको अमेरिकाको यो लज्जास्पद दादागिरी भन्छु मैले यसलाई। र उसले जुन प्रकारको व्यवहार प्रदर्शन गर्यो यो निकै बर्बर, यो कस्तो खालको भन्दाखेरि हेर्दा अमेरिका सभ्य जस्तो देखिए पनि यो अमेरिकाको बर्बरता हो, यो अमेरिकाको तानाशाही हो र यो अमेरिकाको चाहिँ एक प्रकारको निकृष्टताको प्रदर्शन हो भन्छु म चाहिँ। अनि यसलाई निरीह भन्नु मिल्दैन। भिसा दिने कि नदिने भन्ने विषय फेरि पनि अमेरिकाको नियन्त्रणभित्रको विषय हो, अमेरिकाको विषय हो। त्यसले गर्दाखेरि यसमा नेपालले के गर्यो कसो गर्यो भन्ने कुराले खास अर्थ राख्दैन। यसमा अमेरिकाको निर्णयले नै अर्थ किन राख्छ भने अमेरिका T20 विश्वकपको आयोजक राष्ट्र नै हो। त्यो राष्ट्रमा अहिले विश्वभरका खेलाडीहरू खेल्न नै जाँदैछन् देशको प्रतिनिधित्व गरेर भने देशको प्रतिनिधित्व गरेर खेल्न जाने खेलाडीहरूलाई भिसा समेत नदिने जुन अमेरिकाको व्यवहार छ, यो व्यवहार अत्यन्तै चाहिँ निर्लज्जतापूर्वक, यो व्यवहार अत्यन्तै नेपालीहरूको एउटा जनताको समेत अपमानको विषय हो यो। कि त्यहाँ कुन कारणले दिएन, के कारणले दिएन नि धेरै परको विषयहरू हुन्। तर उसले आफै खेल आयोजना गर्ने, आफै तिमीहरू आऊ खेल्न भन्ने, अनि त्यसपछि महत्त्वपूर्ण खेलाडीले खेल्न नै चाहिँ भिसा नै नदिएपछि त्यो उसले आयोजना गर्नुको कुनै अर्थ छ? यो कुनै अर्थ नै छैन। वास्तवमा नेपालको लागि यो एउटा अपमानजनक अवस्था हो भन्छु म चाहिँ। होइन, हामी केही गर्न सक्दैनौँ। हेर्नु, यो हामीले गर्न सक्ने होइन, हामीले गर्न सक्ने विषय नै होइन यो। हामी प्रश्न हुनुपर्छ कि अमेरिकाको निर्णयभित्रको अथवा नियन्त्रणभित्रको विषयमा हामीले यो गर्ने त्यो गर्ने म चाहिँ भन्दिनँ, किनभने यो चाहिँ हामीले गर्न सक्ने विषय होइन। तर मैले क्यानलाई एउटा सुझाव चाहिँ के दिएको थिएँ भने यदि अमेरिकाले भिसा दिएन भने पनि वेस्ट इन्डिजमा प्रारम्भिक चरणका दुईवटा खेल हुँदैछन्। अमेरिकामा भएका दुईवटा खेलमा सन्दीपले ती खेलहरू गुमाउन सक्ने अवस्था भयो भने पनि वेस्ट इन्डिजमा लगेर अमेरिका सन्दीपलाई चाहिँ दुईवटा खेल प्रारम्भिक खेलहरू खेलाउन सकिन्छ भन्ने मैले चाहिँ क्यानलाई सुझाव पनि दिएको। मलाई लाग्छ क्यानले त्यो विषयमा निर्णय गर्नु उपयुक्त हुन्छ जस्तो लाग्छ व्यक्तिगत रूपमा चाहिँ मलाई, किनभने वेस्ट इन्डिजमा दुईवटा खेल त प्रारम्भिक वेस्ट इन्डिजमा हुँदैछन्, खालि दुईवटा मात्रै अमेरिकामा हो। यही सन्दर्भ हो यो विषय चाहिँ।
यसमा के छ भन्दाखेरि कुनै पनि प्रतिभाहरूलाई स्फूर्त नपार्ने एउटा अन्तर्राष्ट्रिय खेल छ यसमा। त्यसमा अब राष्ट्रिय भित्र पनि त्यो अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिनिधि नहोस् र नेपालले त्यो कुन किसिमको एउटा चाहिँ प्रतिभा प्रस्फुटित गर्न नपाउन् भनेर त्यो षड्यन्त्र गरेको भित्र यो लामिछानेको कुरा आएको छ। हामीले जसरी नेपालको एउटा गौरव गाथा छ नि त, अहिले खेलकुद क्षेत्रले पनि त्यो स्तर हामीले चुम्न सक्छौँ। विश्वमै नेपालीहरू कुनै पनि क्षेत्रमा पछि छैनौँ भन्ने कुरा त राजनीतिक इतिहासदेखि लिएर हाम्रो स्वाधीनता आजसम्म बचेको इतिहास छ नि त। खेल क्षेत्रले पनि त्यो अन्तर्राष्ट्रिय क्षेत्रलाई प्रतिस्पर्धा गर्न सक्छ भन्ने जुन किसिमको एउटा चाहिँ नि हामीले चिन्तन सोच छ, त्यसमा धराशायी पार्ने एउटा अन्तर्राष्ट्रिय एउटा डिजाइन अन्तर्गत असफल पार्ने एउटा खेल हो यो चाहिँ नि। भने यसमा के छ भनेर भन्दाखेरि आजसम्म नेपालको सुशासनको पक्षदेखि लिएर हर क्षेत्रमा हेर्ने हो भनेदेखि अन्तर्राष्ट्रिय र राष्ट्रिय गद्दारीहरू, राष्ट्रभित्र गद्दारी गर्ने दलालहरूले अनि अन्तर्राष्ट्रिय शक्तिहरूले पनि यसमा खेल्ने, किनभने तपाईँले जबसम्म खेलिराख्छ नि त तबसम्म खेलाइराख्छ नि त अन्तर्राष्ट्रिय शक्तिहरूले। त्यसो हुनाले हामी नेपाल र नेपाली जनताको भलो चाहने यदि हो भनेदेखि हाम्रो आन्तरिक मामलामा कुनै पनि बाह्य दखल, बाह्य हस्तक्षेप हुनु भएन। स्वस्फूर्त रूपबाट हाम्रो प्रतिभाहरूले प्रस्फुटित हुन पाउनुपर्छ। त्यसको लागि राजनीतिमा सबभन्दा पहिला शुद्धिकरण हुनुपर्छ। यसको नेपाल यो अहिले जुन नेपालको जुन दुरावस्था नि अहिले मात्रै आएको होइन। हेर्नुहोस्, बाह्य शक्तिहरूले 60 सालदेखि नै हामीहरूकहाँ प्रभाव पारिरहेको छ। सबभन्दा राजनीतिमा प्रभाव पार्यो, त्यसपछि धार्मिक क्षेत्रमा प्रभाव पारेको कुरा त धर्मनिरपेक्षताको कारणले देखियो। यो अब सांस्कृतिक रूपमा पनि अतिक्रमण गर्ने र खेलकुद क्षेत्रलाई पनि अतिक्रमण गर्नको लागि यो ग्रान्ड डिजाइनभित्र भइरहेको छ। यसमा कसै कसैलाई पनि व्यक्तिगत रूपबाट लान्छना लगाएर यो त्यो होइन कि समग्र रूपमा नै हामीले अहिले सुधारोन्मुख पद्धतिमा हामी गएन भनेदेखि नेपालको अवस्था राजनीतिक मात्रै होइन कि सामाजिक मात्रै होइन कि देशको स्वतन्त्र अस्तित्व नै गुम्नु चल्ने अवस्था छ अहिले चाहिँ। होइन, अब हामी सर्वसाधारण जनताको तर्फबाट दबाब दिने हो, सम्बन्धित निकायलाई दबाब दिने हो। उहाँलाई चाहिँ नि न्यायबाट पनि उहाँलाई चाहिँ नि फुकुवा भइसकेको छ। अदालतले नै हो नि त प्रजातन्त्रमा, लोकतन्त्रमा, गणतन्त्रमा न्याय सम्पादन गर्ने क्षेत्रले त्यो न्याय क्षेत्रले दिइसकेपछि उहाँहरूले नेपाललाई सहभागिता गराउनको लागि सन्दीप लामिछानेज्यूको जसरी एउटा उहाँ एउटा स्टार हो भनेर सबैले डिमान्ड भइरहेको छ। हजारौँ युवाहरूले अस्ति मात्रै यहाँ प्रदर्शन गर्यो होइन, उहाँलाई न्याय पाइयो, अब भिसा चाहियो। त्यो कुरामा चाहिँ हामी अडिग भएर आवाज उठाउनुपर्छ। यस विषयमा हामी सम्पूर्ण नेपाली जनताको एकता र एकताबद्ध प्रयास चाहिँ हुनुपर्छ।
मेरो चाहिँ पहिलो कारण के हुनसक्छ भन्दाखेरि सन्दीप लामिछाने भनेको एउटा नेपालीहरूको लागि एउटा गौरवको विषय हो। किन भन्दाखेरि जसरी आज जुन नेपाल विश्वकपमा जुन खेल्दैछ नि दोस्रो स्थानमा, त्यसमा सन्दीप लामिछानेको चाहिँ एकदम ठुलो हात छ। उहाँले गर्दा नै आज नेपाल दोस्रो पटक विश्वकप खेल्दै गर्दा सन्दीपलाई जसरी आज अमेरिकाले भिसा दिएन नि, त्यसमा चाहिँ क्यानकै पदाधिकारीहरूकै मुख्य नै दोषी हुनसक्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि अहिले क्यानको अध्यक्ष पनि आफ्नो श्रीमती छोराछोरीसहित अमेरिका उठिसक्नु भएको छ, तर एउटा देशको जिम्मेवार, देशको एउटा राष्ट्रको गहना आज नेपालमा थुनेर राखेको छ। यो पक्कै पनि यो एकदम नराम्रो कुरा हो। यसको निम्ति चाहिँ अब नेपाल सरकार खेलकुद मन्त्रीले पनि यसमा विशेष ध्यान दिनुपर्छ र नेपाल सरकार अनि परराष्ट्र मन्त्रालयको जुन कूटनीतिक पहल नहुँदाखेरि पनि यो कुरा रोकिएको जस्तो लाग्छ मलाई। सर्वप्रथम त अमेरिकी साम्राज्यवाद भनेको जति पनि विश्वका साना देशहरूलाई आफ्नो कब्जामा कसरी अमेरिकी कसरी साम्राज्य फैलाने भन्ने त्यो देशको रणनीति हो। पक्कै पनि नेपालले यसअघि पनि गेम खेलिरहँदा जसरी एउटा आयोजक राष्ट्र भएको नाताले जुन नेपाललाई जुन 14 जनाको त नाम लिस्ट गइसकेको थियो र सन्दीप लामिछानेलाई थप्नको निम्ति क्यानले पनि अलिअलि चाहिँ क्यानको सचिवज्यूले पनि अलिअलि त्यो कुरामा पहल चाहिँ गर्नुभएको थियो। तर जसरी आज अमेरिकाले जुन किसिमले आज नेपालको एउटा इन्टरनेसनल खेलाडीलाई जुन भिसा दिएन, पक्कै पनि त्यो इतिहासले एक दिन समीक्षा गर्नेछ र एक दिन नेपाली जनताले पक्कै पनि अमेरिकी साम्राज्यवादको विरुद्धमा सशक्त रूपमा आन्दोलन गर्नेछन्। हाम्रो तर्फबाट के भन्दा हिजो नै अस्ति नै तपाईँले पनि देखिसक्नुभयो, माइतीघर मण्डलादेखि अमेरिकी एम्बेसीसम्म ठुलो हाम्रो माननीय ज्ञानेन्द्र शाही लगायत सम्पूर्ण देशभरका क्रिकेट प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूले जुन यत्रो अमेरिकी एम्बेसीसम्म जुन ज्ञापन पत्र बुझाउनु भयो, धेरै कुराहरू पहल गर्नुभयो र हाम्रा धेरै साथीहरूले पनि सन्दीप लामिछाने एउटा अदालतले पनि निर्दोष सहितको खेलाडीलाई अब अमेरिका अब वर्ल्ड कप खेल्नको निम्ति अब नेपाली सबै दर्शकहरूको एकदम चाहना थियो, जसरी आज त्यो चाहना आज अमेरिकाले जुन पुरा गरिदिएन छ त्यसमा हामी एकदम दुखी छौँ। र यसको निम्ति अब आइन्दा दिनमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा पहिले नै जुन खेलाडीहरू जानेछन् उनीहरूको लिस्टसहित र एकदम पहिला नै भिसाहरू चाहिँ अगाडि बढाइदिँदाखेरि चाहिँ झन् बेस्ट चाहिँ हुन्थ्यो जस्तो लाग्छ मलाई।
मलाई लाग्छ त्यो स्क्वाडमा 15वटा खेलाडीको नाममा सन्दीप लामिछानेको नाम नभएको हुनाले यो रिजेक्ट गर्नुको एउटा कारण हुनसक्छ। अब त्यस्तो कहाँ हुन्छ, पहिले नै राख्नु पर्थ्यो। अब खोइ अब सुन्दाखेरि त क्यानले गरेकै हो भनेको सुनेछु, अब अरू अमेरिकाको के हो कस्तो हो मलाई थाहा भएन त्यति।
हस्त, केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै। नमस्ते।
Aawaran Skin Clinic.
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।